आउनु भएको रहेछ, यहाँ गाडी त यहीँ छ।
छ नि, उनीहरू त 7 बजीदेखि बेलुका 7 बजीसम्म उनीहरूको टाइमिङ नै। त्यो चाहिँ के को बिरुवा हो त्यो?
ए यो पनि यो एक खालको अर्किड हो
ए
अस्ति हामीले एउटा ल्याएको छ नि, एकजना
यसो गरौँ होला, उनीहरू आएन भने 5वटा कार्टन बोक्ने दुईजना कोषाध्यक्ष र हाम्रो पत्रकारज्यू, पानी एउटा एउटा हामीले बोक्ने।
त्यहाँ टिप्नु त अध्यक्षज्यू, अध्यक्ष
हामीले बोकेर खिचौँ न यो बिरुवा।
98421 98421
हजुर
अब त्यत्रो धेरै ल्याएको
यो 5-6 दिनको लागि हो नि त, एक हप्ताको लागि। अब एक एक हप्ता मात्रै आउँछ नि
98
421
त नि।
421
71
खान्छ नि, हामीले दिनुपर्छ।
71
871।
ए रहेछ नि त हौ।
खै माग्नु भयो भने त दिए राम्रो हुन्छ भनेर।
होइन यो हो नि अध्यक्षज्यू, माथि उनीहरूले जति लान्छन् त्यति उ गर्ने क्या, नत्र भने ऊ यहाँ बोलाउन बरु
यहाँ उनीहरूको अगाडि हात त देखाउनु पऱ्यो नि एउटा,
बहिनी बोलाउँ माथि
होइन,
किनभने
त्यहाँ आउँदैन बिरुवा।
ए माथिबाट नै आएको रहेछ बिरुवा।
मिडिया पत्रकारज्यूहरूले आज यो हाम्रो यो सानो एउटा सुङ, हाम्रो भाषाबाट सुङलाई चाहिँ के भन्छ पर्वतेबाट कोसेली चाहिँ हामीले अब विशेष गरी यहाँ हाम्रो यहाँ माथिको हाम्रो सिलाङसाङमा जाने डाँडाको ट्र्याकिङ बाटोमा चाहिँ एकदम हाम्रो वन विभाग अध्यक्ष हाम्रो के अरे अध्यक्षज्यूको
कोसेली
पदम तामाङ
पदम
पदम तामाङज्यूको संयोजकमा चाहिँ एकदमै बिहानैबाट उहाँ हाम्रो भाना भन्जाहरू सबै लाग्नु भएको छ र उहाँहरूलाई अब कति तिर्ख कति के भोक लाग्ला भनेर हाम्रो हातबाट केही नभए पनि हामी तलबाट हाम्रो समितिले चाहिँ उहाँहरूलाई चाहिँ यसो एउटा वाइ चौचौ र यो पानी हामीले ल्याइदिएको छौँ र त्यसको साथसाथमै हामीले यहाँ 55वटा गुराँसको बिरुवा ल्याएको छौँ।
यहाँ त भोलि एउटा खिचिदिउँ यहाँबाट, यस्तो एउटा
यो गुराँसको बिरुवा चाहिँ उहाँहरूले बाटो बनाउँदै लगेको छेउछेउमा हामी रोप्नु हामी आएको छौँ र यो पानी र यो चाउचाउलाई चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्नुको लागि चाहिँ हामी तयारी भएको छौँ। र म आफै
अध्यक्ष यो
अध्यक्ष होइन संयोजक, यो ट्र्याकिङ बाटोको संयोजक मोहन उपचङबङ र यताको हाम्रो के अरे निर्माणको कमान्डर अध्यक्ष हाम्रो के अरे पदम तामाङज्यूले चाहिँ हामीले यो चाहिँ हामी अहिले दिँदैछ।
निर्माणको कमान्डर पदम तामाङ।
हजुर यसरी हातमा यसो यसो मात्रै गर्नु
ल एउटा हातमा लगाइदिनु हो। ल ल खै ल
हात त लिइरहेको, दुइटाले पक्रिनु पक्रिनु यता फर्केर।
ल,
पदम, हाम्रो पदम तामाङ भएपछि साह्रै हामीलाई ढुक्क क्या होइन।
थापडी मारिदिनुहोस् है हजुर, जङ्गलै खर्किने गरी। तपाईँहरू पनि आउनुहोस् न,
होइन ठिक छ।
यो त्यो के छ राख्नु, यो
तपाईँहरू दुईजना आउनुहोस् त, उहाँ फोटो
यो पानी
पानी पनि
पानी पनि
प्रसादले। ल
बहिनी तपाईँ पनि आउनुहोस् न,
ल ल ल ल ल पदम दाइ पानी खाँदै काम गर्नु होला
तपाईँ फोटो उहाँले फोटो खिच्छ कि पानी
ल
है, चाउचाउ र पानी खाँदै होइन।
ल यहाँ पनि खिचिदिनुहोस् त।
ल ठिक छ, ठिक छ।
भयो।
ल धन्यवाद।
अब माथि कति चाहिने?
अब यो बिरुवा चाहिँ हामी अलिक उता सारेको पनि फोटो खिच्नुहोस् ल।
ल ल ल
बिरुवा बोक्नु न बरु यसो।
अध्यक्षज्यू अलि ढाड ल
होइन
ल यहाँ सारेको भइहाल्यो।
ल भयो
होइन, बिरुवा त यसरी बोक्नु न बरु हातमा क्या, दुइटा हातमा।
ल भयो भयो।
भन्नुपर्ने झन्डै मेरो ढाड खुस्क्यो हो।
दुइटा हातमा त्यस्तो गर्नु हुँदैन।
सक्नुहुन्न भनेर पनि टेर्नुहुन्न।
हो त्यस्तो बिरुवा चाहिँ बरु बोकिरहेको चाहिँ ठिक छ होइन, त्यत्रोकै सकिन्छ हौ उचाल्नु।
दर्शक दिन हामीले फेरि पनि अस्ति यहाँ बिरुवा रोपेका थियौँ र अहिले पनि यो बिरुवा रोप्दै हामी बिरुवा रोप्न लागि फेरि यहाँ आएका छौँ र हाम्रो बिरुवाहरू यस्तो भएको छ। अहिले निकै हुर्किएको छ, कुनै पनि बिरुवा मरेको छैन। र अहिले हामीले लाली गुराँस ल्याएका छौँ। लाली गुराँसको बिरुवा जुन अहिले त्यसरी रोपिएको छ, यसरी तपाईँ देख्नु यसरी रोपिएको छ बिरुवा। यसरी नै बिरुवा रोप्न लागि चाहिँ हामी आज पनि यो ठाउँमा आएका छौँ। गुराँसको बिरुवा यो अस्तिको बिरुवाहरू यसरी हामी देख्न सक्छौँ हुर्किएको छ यसरी प्रत्येकमा।
रोप्ने कार्यक्रम रहेको छ। आज हामी सबैजना आज लाली गुराँस रोप्नका लागि यहाँ सुलीकोट प्रस्थान गर्दैछौँ।
दर्शक दिन यो ठाउँ हाम्रो माथि सिलान सागमा राख्ने ठाउँ हो। सुलीकोटबाट केही मिटर अथवा किलोमिटर पर आएपछि यो माथि जाने बाटो हुन्छ। हामीले चाहिँ यो चाहिँ सिलान सागमा एउटा अति ताप्लेन जस्तो ठाउँ बनाएर त्यहाँ रोप्नु आँटेका छौँ, त्यहाँ रोपेका छौँ सिलान सागमा। र अहिले चाहिँ हामीले यो बाटोमा हरियाली रुखहरू देखाउनु लागि चाहिँ यसरी यहाँबाट हामीले प्रत्येक ठाउँमा बिरुवा रोपेको छौँ यसरी। र यो बिरुवा रोप्दै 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 हामी माथिसम्म लानेछौँ र बाटो पनि हाम्रो माथिसम्म नै बनिएको छ। यो ठाउँ चाहिँ दर्शकवृन्द अहिले यो ठाउँको हाइट हेर्ने हो भने समुद्र सतहबाट 1347 मिटरदेखि लिएर 1350 मिटरसम्म अग्लो ठाउँ हो यो। र यहाँ गुराँस र धुपीको बोटहरू उम्रिने भएको हुनाले हामीले यसरी रोप्नु लागि कोसिस गरेछौँ र हाम्रो उम्रिएको पनि छ। तपाईँलाई देखाउँछु म, तपाईँ देख्न सक्नुहुन्छ यो यसरी उम्रिएको छ। र यो अघि मैले भनिगएँ 1350 मिटर हाइटमा रहेको यो ठाउँ। यहाँ घाम लाग्ने, पानी पर्ने, कुहिरो लाग्ने एकैचोटि हुन्छ। एक एकछिनमा घाम लागेको हुन्छ, एक एकछिनमा कुहिरो आउँछ र एक एकछिनमा घाम लाग्छ यो ठाउँ। अघि मैले तपाईँलाई भनिगएँ 1350 मिटर समथिङ हाइटमा हामी यहाँ छौँ। र यहाँ चाहिँ तपाईँहरूले आउँदाखेरि हुन्छ भने अलिकति लामो कपडा लगाएर, लामो मोजा लगाएर आउनु होला। यहाँ चाहिँ जुका लाग्ने भएको हुनाले कतिपय तल उँधो गर्मी ठाउँमा बस्ने मान्छेहरूले यता माथि आउँदाखेरि जुका लाग्ने भएको नुन पनि लिएर आउनु होला, जुका टक्क आउने बित्तिकै लगाइहाल्ने। र अहिले हामी देख्न सक्छौँ यो बाटो मजाले बनिएको छ। यहाँको बासिन्दाहरूले, यहाँको टिएलएको अध्यक्षहरूले, यहाँको वनहरूले, हुन त अब यो खास हामीले मात्र नभएर उहाँको ठाउँलाई पनि यो पछि आएर एकदम राम्रो हुनेछ। उहाँहरूको होटल बिजनेस लगायतका चिजहरूमा रोड बन्नेछ। यो बाटो जस्तै हामीले यहाँसम्म बाटो थियो, अहिले निकै यहाँबाट माथि हामी सर्दैछौँ। यो माथि यसरी लाँदैछ, तपाईँ देख्न सक्नुहुन्छ। अनि ढुङ्गाहरू यसरी लगाएर उहाँहरूले, यो अस्ति हामी यहाँ तलसम्म थियो, यहाँसम्म थियो ढुङ्गा, अहिले उहाँहरूले यसरी यसरी हामी माथि जाँदैछौँ। दर्शकवृन्द यसरी यो नयाँ लामयक तपाईँ देख्नुहुन्छ, यो नयाँ लामयक यो यसरी बनिएको छ, तपाईँ देख्नुहुन्छ। यति मजाले यहाँका बासिन्दाहरूले दुःख गरेर अनि तब हामी त्यही अनुसार चाहिँ हामीले गरेको हौँ होइन। अब यसरी यहाँबाट बन्दै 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 यो बाटो पछि धेरै बन्नेछ, हामी देख्न सक्छौँ यसरी बनिरहेको छ। दर्शकवृन्द मैले तपाईँलाई भनिगएँ यो लामयकमा हामी मन्दिर हाम्रो माथि सिलानसाकमा गाडेको ठाउँमा हामी जाँदैछौँ। यसरी उहाँहरूले बनाएर बाटो तयार गर्नुभएको छ। यो हामीले आउँदै गर्दाखेरि तपाईँले यो जुका देख्नुहुन्छ, यो जुका यहाँ चाहिँ के हुन्छ भन्दाखेरि घारीमा गयो कि जुका लागिहाल्ने भएको हुनाले तपाईँहरूले पनि होसियार गर्नुहोला। यहाँ आउँदाखेरि जुका लागिहाल्छ, घारीमा छिर्नुभयो कि जुका लागिहाल्छ। अनि जुका नभनिकन यहाँका बासिन्दाहरूले कामलाई यसरी धागो टाँगेर, डोरी टाँगेर होइन, नयाँ नयाँ तपाईँ देख्न सक्नुहुन्छ उहाँहरूले यो 3 फुटको हिँड्ने बाटो यो ग्रेनाइट पत्थरहरूमा, ग्रेनाइट पत्थर भन्नाले यस्तो ग्रेनाइट पत्थर छ, यिनीहरू पत्थरहरूमा खोजेर ल्याएर उहाँहरूले बनाइरहेको हामी देख्न सक्छौँ। र ढुङ्गा फुटाउँदै गर्दै उहाँले यताउति ढुङ्गा हेर्दै होइन यो बाटो निर्माण गरिराख्नु भएको छ। यसरी धागो टाँगेर।
अब कालेले देखाउने छ होला।
यहाँ त यो मासु त
मलिलो, तर भित्र चाहिँ छैन सर, ग्याग्रिङ छ भित्र चाहिँ। यो बाहिर चाहिँ यो पत्कर झरेर होला, साह्रै मलिलो, भित्र चाहिँ छैन।
अलिक छिर्छ होला
त्यो पत्थर
जसरी दिन यसरी याक्थुङ मुन्धुम यकको लागि चाहिँ उहाँहरूले धमाधम खटिराख्नु भएको छ। यसरी बन्दै।
अब अनि यतापट्टि
नमस्कार जम्मैलाई।
आइपुग्यो
उहाँहरू धमाधम ढुङ्गा फुटिराख्नु भएको छ, तपाईँ देख्न सक्छौँ।
काम सुरु काम हुँदैछ
बोक्नेले ढुङ्गा बोक्दै, फुटाउनेले फुटाउँदै यसरी
यहाँबाट चाहिँ यस्तो तेर्सो भन्ज्याङ त्यहाँबाट चाहिँ
भूगोल हेर्दै त्यही अनुसारको ठ्याक्कै
उहाँले भन्ज्याङतिर देखाउँदैछ हामीलाई। यहाँ भन्ज्याङ छ, भन्ज्याङसम्म अब उहाँले यहाँ डोरी टाङ्दै बनाउँदै लानुहुँदैछ।
त्यो त कुनै कुनै ठाउँमा त आफैले मिलाउनु नै पर्छ कि त अस्ति पनि हेऱ्यो।
हो नि, होइन यो त्यो जुन गर्ने मान्छेले नै थाहा हुनु पर्यो नि।
ए यो मास्तिरबाट यता मिलाएको ऊ पदम सर, पदम सर, यो मास्तिरबाट यता मिलाएको।
हजुर हजुर,
ए
अब
के भन्ज्याङ अरे? ताली भन्ज्याङ अरे? कताबाट यो चाहिँ?
अब यहाँबाट यहाँबाट पाटोबाट हुन्छ, त्यो पाल
ए यताबाट है।
यहाँ पुगेपछि भन्ज्याङमा चाहिँ त्यो बोर्ड भएकोमा ठ्याक्कै त्यहाँदेखि चाहिँ अनि उकालो पुग्छ, त्यहाँदेखि चाहिँ फेरि अनि एङ्गलहरू बनाउँदै लानुपर्ने हुन्छ।
पुगेपछि अनि यता घुम्छ। हजुर हजुर, त्यो धेरै माथि नजाउँ भन्ने भयो होइन, यहीँबाट नै।
त्यो घुम्नेबाट चाहिँ त्यो बाटोको साइज अलिक भनेको छ
कम
ए हुन्छ हुन्छ, ए हुन्छ सर हुन्छ।
किनभने यो तरिकाले गयो भने त्यो माथि भिरहरू धेरै भत्काउनु पर्दो रहेछ होइन,
धेरै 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 भत्काउनु पर्ने हुन्छ।
3 फुटको
धेरै भत्किन्छ भने।
त्यहाँबाट चाहिँ त्यहाँदेखि चाहिँ घटाउँछ सर, हामी 3 फुटमा राख्छौँ
जग्गा चाहिँ यही भन्ज्याङबाट चाहिँ माथितिर चाहिँ 1 फुट कम गराएर।
त्यो परको भन्ज्याङमा चाहिँ तपाईँले टेन्ट लाउनु भएको छ है?
टेन्ट। अब पानी पऱ्यो भने अब ओत त लाग्नु पऱ्यो, अब खाना खाने बेलामा पानी पऱ्यो भने त्यहाँ अब चाहियो
पानी परे परे गर्छ अनि के गर्नु अनि यसरी
खाना चाहिँ कसरी खानुहुँदैछ तपाईँले?
खाना, घरबाटै ल्याएर अब खाइरहेको छु अहिले
भरे ल्याउँछ कि आफै जान्छ?
आफै, अनि बिहानै लिएर आएको एकैचोटि, अब कसले ल्याइदिन्छ र होइन, यहाँ
एकैचोटि लिएर आउँछ नजिक भएको
उहाँहरूले चाहिँ यसरी
नजिक भए पो
रोडमा बस्नु।
भरे खाना खाँदाखेरि पानी पर्दा बसेर खाने।
हाम्रो चाहिँ सङ्खुवासभा ताप्लेजुङ र तेह्रथुमको सङ्गमस्थल
बसेर खानलाई।
हामीलाई त थाहा छ, बुबु लाउरेले तपाईँलाई अलिक थाहा छैन होला होइन।
कुङ्गुरे मुख बिरुवाहरू यहाँ पाइन्छ।
अब हामी अलिक भुकु लाउरे पऱ्यौँ नि त।
मौसम पनि अत्यन्तै शीतल रहेको छ।
यो यताबाट कता जान्छ?
जङ्गलतिर खानुपर्छ कहिले होइन।
जङ्गलतिर बनाएर
यसरी यसरी बाटो
यसरी
कस्तो दामी भएछ त।
यहाँबाट यस्तो घुम्छ।
त्यहाँदेखि चाहिँ अब डाँडै डाँडा निस्किन्छ।
त्यो अस्तिकै ऊ अनुसार हो नि होइन?
त्यही त्यही बाटो, त्यही बाटो, हजुर त्यही बाटो जानुपर्छ।
अस्ति इन्जिनियरले दिएकै अनुसार।
अब माथितिर चाहिँ अलिक बाटो सानो हुन्छ, त्यो 3 फुटको राख्नु पर्ला।
ठिक छ।
यो भन्ज्याङबाट माथितिर चाहिँ
अब ठुलो बाटो गर्न धेरै कटिङ गर्नुपर्ने हुन्छ।
यो अहिले यहाँसम्म त 4 फुटकै।
यहाँ 4 फुटको, 4 फुटको यहाँसम्म चाहिँ।
यो तपाईँहरूको जो समिति यो खटिनु भएको छ नि हजुर, तपाईँहरूको नामहरू अपडेटै राख्नुहोस् है पछि, किनभने दुःख गर्ने मान्छेहरूको पनि दुःख सुख यस्तो लेखेर राखिदिनु पऱ्यो नि त।
हजुर हजुर, ए राखेको छु सर, राखेको। हजुर हजुर, यहाँ
त्यही हो।
यहाँ अरिङ्गाल चाहिँ कहाँ थियो अरे सर?
ऊ यहाँ छ चिलाउनेको बोटमा।
अरिकल यहाँ तलपट्टि त्यहीँ छ, जुन कहाँनिर जहाँनिर अब काम गरिरहेको छ त्यहीँ छ,
अहिले त्यहाँ हल्ला नै गर्नु हुँदैन, अघिबाट
ए हो,
आइहाल्छ त्यो।
ए होइन, माथि
खेलाउँदैछ।
टुप्पीमा छ माथि,
गुडै छ,
टुपीमा त गुड छ,
गुडै छ, बिताउँछ त्यसले।
उनीहरूले त यो कालो देख्यो भने कालोमा छिटो एट्याक आउँछ।
मान्छे पनि देख्छ, प्लस मान्छेको त गन्ध पाएपछि त्यसले आक्रमण गर्छ कि।
गन्ध पाएपछि
अनि त्यसरी
ए यहाँ पनि बनाएको रहेछ नि त सानो।
रुख चाहिँ हल्लाउनु भएन। अब अलिक काम माथि माथि पुगेपछि काजीलाई ठिक हुन्छ नि होइन?
ओ दादा बिजु ऊ यो ऊ त्यो अरिङ्गाल लाँदा हुन्छ,
त्यो ठिक लाग्दैन त्यो
कुन चाहिँ
देख्यो होइन,
अरिङ्गाल, अब ठिक लाउनु पर्छ नि।
ए
त्यसलाई चाहिँ टप पुगेपछि मात्रै होला।
डेकोरेसन।
होइन, हिजो भेला पाइरहेको धेरै केटाहरूले
ए हो, नत्र गाह्रो छ है।
अलिक सानै छ त्यो उयो
त्यो ढुङ्गातिर कता कता भेटिरहेको छ।
ए सानो छ।
मेरा त मौरीको बोट ल्याएको,
यत्रो त छ, अनि यत्रोको लागि त्यत्रो बल
ए
मौरी आइहाल्यो,
गर्नुपर्छ। बरु अलिक टुप्पोसम्म पुग्दा चाहिँ
ठुलो भएपछि यसो
ल्याएको एक हप्ता नभई मौरी आइहाल्यो,
कतिको गाह्रो भइरहेको छ हौ एकदम।
यत्रो यत्रो होला कि भन्ने मैले
आफै पो आयो।
अनि चाहिँ यसो एक दिन चाहिँ बस्नुपर्छ।
गेस चाहिँ गरेको छु कि।
मेन कुरो यो अब समस्या हामीलाई अलिकति ढुङ्गाको समस्या आयो हो सर।
अरिङ्गाल ल्यायो भने अरिङ्गाल र मौरी चाहिँ एकै ठाउँ हुँदैन।
यहाँ एकदम छैन, यो एरियामा कहीँ छैन ढुङ्गा, भएको सबै ओसारिसके।
ढुङ्गा
अब पर गहिरीमा छ ढुङ्गा, एक कोस टाढा नै पर।
तर यता माथि माथि छ ढुङ्गा।
यता माथितिर त छ,
माथि डाँडातिर त
यता माथि छ।
माथितिर छ।
यता जाँदा जाँदा बाटोमा थुप्रै छ
अब यो एरियाले चाहिँ
एकदम
ढुङ्गा।
गाह्रो भयो, ढुङ्गा कसरी कहाँबाट ल्याउने भन्ने भइरहेछ।
गाह्रो भइरहेको
अब आजलाई जेनतेन गरेर अलिअलि पुऱ्याउनु पर्छ होला, अब भोलि कता केबाट गर्नुपर्ने भनेर सोचिरहेको छु।
अब यताउता गर्दै अब काम चलाउनु पर्ला।
जे भए नि तपाईँहरू एकदम लक्की मान्छे हुनुहुन्छ हौ यो गाउँको हौ, होइन? अब यहाँ हामी चाहिँ सबै देश विदेशबाट होइन ल है आताङले सहयोग गर्नुपर्छ है, त्यो ठाउँ चाहिँ पर्यटन प्रवर्धन गर्दैछौँ भनिसकेपछि होइन सरकारले दिँदा अस्ति तलतिर पनि तपाईँहरू नै काम गर्दै गर्नुभयो होला होइन?
हजुर हजुर, हामी
त्यसको छैन नि अहिलेसम्म बिजोग।
त्यही छ, गाह्रो छ।
अनि सबै दाजुभाइहरूबाट यसरी हुँदैछ। तपाईँहरूले नि राम्रो काम गरिदिनुहोस् होइन। कम्तीमा नि है या त 20 नम्बरको वासीहरूले गरेको भनेपछि त
यो त हाम्रै ठाउँ हो, हामी त अनि यो त हामीले त नगर्ने
त
म त हिजो उहाँ पुगेँ नि गुराँस, मेरै गाडी बोकेर गएँ।
तिमीलाई चिन्नै छैन, हामीलाई हाम्रै दियो। उसलाई फुलको मात्रै हिँड्नुहुन्छ
त्यो त मैले अस्ति तपाईँलाई भने सानो सानो छ,
अन्त
अर्किड र सर्किट।
छानेरै ल्याएको।
मैले पनि
यहाँको मनमा लागेका कुरा अथवा यहाँलाई
रेडियो आयो, रेडियो म पनि गरेको।
कामप्रति कस्तो महसुस भयो?
मलाई यस्तो लागेको छ, के लागेको छ भने हाम्रो देशमा यो काम हेरेर हाम्रो यो काम अनुसारमा हामी सबैले बुझेर यो काममा यसरी गऱ्यौँ र बाहिरबाट सहयोग गर्नेहरूले पनि यसरी गरायो भने हाम्रो देश फुलबारी नै बनिन्छ भन्ने मेरो भित्र मेरो सोचमा छ। तर के गर्नु, अब यहाँको अब उही कुरा आउँछ, राजनीतिकै कुरा आउँछ। हाम्रो नेताजीहरू कस्तो हुनुहुन्छ भने उहाँहरू चाहिँ मुखले चाहिँ म यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्छ, तर वास्तवमा उसले चुनावमा जितेर गएपछि केही पनि नगर्दो रहेछ।
हो।
त्यसले गर्दाखेरि अब अहिले बाहिर हाम्रो साथीभाइहरू बाहिर गएर कति दुःख छ, अब खाँडीतिर गएर गर्नु घाममा काम गरेर उहाँहरूले हामीले यो बनाउने भनेर चाहिँ यत्रो सहयोग पठाइदिनु भएको छ। उहाँहरूलाई अब के भन्नु र हजुर, हाम्रो तर्फबाट धेरै धेरै उहाँहरूलाई धन्यवाद। र उनीहरूले देशको माया लाग्दो रहेछ, अनि त्यही देशको माया लागेर यहाँ हामी साथीभाइहरूलाई पनि उहाँहरूलाई पनि माया हुने, हामीले माया भनेको चाहिँ उहाँ विशेष गरी यहाँ जो उहाँहरू खटिराख्नु भएको छ उहाँहरूलाई झन् हामीले मायामा राख्नुपर्छ जस्तो मलाई लागेको छ। र बाहिरबाट पनि अब उहाँले पठाउँदैछ, यही एक्टिभिटीहरू पठाउँदै हामी पठाउँदैछौँ, उनीहरूलाई पनि त्यो हेरेर होइन ठिकै छ तपाईँले गर्नुहोस्, त्यो कामलाई पुरा गर्नुहोस्, हामी छौँ भनेर नै त्यही आशाले हामीले यो काम अहिले गर्दैछौँ।
हजुर, बेला बेला हामी अनुगमन पनि आइराखेका छौँ, अनुगमन पनि गरिराखेका छौँ होइन। यो अनुगमन गर्ने साल र आज 3 दिन भयो यो के अरे हाम्रो सहयोगदाता दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको सहयोगले काम गर्न थालेको होइन। यो काम चाहिँ कस्तो लाग्यो यहाँलाई?
यो काम होइन, यो काम त हजुर म त मेरो घर तल दुई तले घर छ, त्यहाँ नजाउँ जस्तो पो लाग्न थाल्यो।
सन्तोषजनक पाउनु भएको छ कि छैन?
पहिला म पनि एउटा लाउरे जीवनकै मान्छे हो।
हो
म जङ्गलमा जाँदाखेरि, म हङकङमा चाइनासँग बोर्डरमा ड्युटी गर्दाखेरि चाइनाले कसरी विकास गर्यो त, मैले त्यो याद आयो।
उता देखाउनु न, उता जान्छ।
र उहाँहरूको यहाँ यो बाटो हेर्दाखेरि चाहिँ मलाई एकदम राम्रो महसुस लागेछ। र हाम्रो धरानेवासीहरू बिल्डिङहरूमा मात्रै बसेर तलै त्यो बिहा र सेकुवा मात्रै खाएर बस्नेहरूलाई अलिकति बिराम भयो भने बिपी कोइरालामा कुद्नुभन्दा बरु यहाँ आयो भने यो ठुलो दबाई जस्तो लागेको छ। र उहाँहरूले कति सवाल पनि राख्नु भएको छ, हामी गएर हेर्छौँ, हामी नै सहयोग गर्छौँ भन्ने कुरा पनि अहिले यहाँकोहरूसँग उठिसकेको छ।
ओ जे होस्, अब कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ हो?
सन्तोष नै, एकदम सन्तोष।
तपाईँको सन्तुष्ट नै हामीलाई सहयोग पठाउने दाजुभाइहरूको पनि सन्तुष्टि पक्कै मिल्छ।
हजुर हजुर, मलाई यो सन्तोष आउनु नै बाहिरकोहरूलाई पनि सन्तोषजनक हुन्छ होला होइन। अनि यहाँको काम गर्ने साथीहरूले झन् के भन्नु, उहाँले दिनरात कति जुकाले टोकेर अघि हाम्रो वन अध्यक्ष पदम तामाङजीको तल खुट्टामा हेर्दाखेरि म त चुनावमा जित्दाखेरि मात्रै माथि अबिर लगाएको देखेँ, तर उहाँको त खुट्टामा अबिर छ भनेको त जुकाले टोकेको रहेछ। यति दुःख गरेर हामीले देशमा हामी गरिरहेछौँ भने योभन्दा ठुलो कुरा के भन्नु र? मैले आँखाले देखेँ र लगभग लगभग हामी यो बाटो माथि पुर्याएपछि सायद धेरै खुसी हुन्छ र बाहिरको साथीहरू पनि उहाँहरू आउँछ र उहाँले कति सहयोग गरेछ त्यो सबै हामी डाटामा लेखेर नै राखिदिन्छौँ र उहाँहरू पनि कुनै छुट्टी आयो भने हेरेर जाँदा राम्रो होस् भन्ने मेरो चाहिँ सल्लाह छ।
हिजो एकजना दाइले भन्दै हुनुहुन्थ्यो, यति राम्रो काम गर्दै हुनुहुन्छ, सबै राजनीतिक दल हो, सामाजिक सङ्घ संस्थादेखि लिएर सबैको सहभागी चाहिँ कस्तो थियो भनेर उहाँहरूले सोध्दै हुनुहुन्थ्यो। यसबारेमा चाहिँ के छ अध्यक्षज्यू?
यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ अब राजनीतिक पार्टीबाट नै यो कुरा चाहिँ उठेको थियो।
उहाँहरूलाई श्रेय जान्छ
उहाँहरूले नै भने लो एउटा मुन्धुम यक भन्नेमा चाहिँ आर्थिक अलिकति हाम्रो राजनीतिक दलबाट चाहिँ यसरी हामी नगरबाट छुट्याएको छौँ, सरकारबाट छुट्याएको छौँ।
अथवा सरकारबाट, स्थानीय सरकारबाट।
त्यसले गर्दाखेरि अब यो कसरी जाने त भन्दाखेरि उनीहरूले अब बजेट त छुट्याएछ, तर एउटा संस्थालाई त पक्रिनु पर्यो। संस्थाले पक्रिँदाखेरि चाहिँ मलाई चाहिँ किराँत याक्थुङ चुम्लुङको जिल्ला अध्यक्ष थिएँ र मलाई फोन आयो अनि त्यहाँबाट मलाई चाहिँ बोलायो। अब बगरकोटमा सानो चुम्लुङमा भन्ने ठाउँ सानो रेस्टुरेन्ट छ, त्यहाँ हामी बसेर त्यही निर्णयबाट हामीले चाहिँ यहाँ आएर तुम्याङहरू सबै बुढापाकाहरूले ल्याएर यो हामी आयौँ। आएर एउटा 1 क्विन्टलको फलामको सिलाङ सागमा पनि माथि राख्यौँ।
यहाँबाट झन्डै
अनि त्यहाँ किसिमै गरेर चाहिँ लु यहाँ बाटो बनाउने भन्ने सल्लाहले यो सुरु गराएको हो। तर त्यतिखेरसम्म चाहिँ उनीहरू बोल्यो, तर अहिले उनीहरू त्यति देखा परेको छैन कि के नपुगेको हो कि। त्यहाँ त अब त्यो उताबाट गरेको काम र हामीले प्राइभेट यो हात जोडेर गरेको काममा त धेरै अन्तर हुन्छ।
हो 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 हो
किनभने म त यो अब एउटा चाइनाको बोर्डरमा ड्युटी गरेर आएको, मैले त त्यही चाइनाले काम गरेको देखेर नै यो यस्तै तरिकाले जाने भनेर पो उनीहरू नआएको हो कि मन नपराएको हो कि जस्तो लागिरहेछ मलाई।
बा आन्तरिक रूपमा आएको हुनुहुन्छ कि बा, त्यो त बुझ्नु भएको छैन होला।
त्यो चाहिँ मैले त्यो चाहिँ अब उनीहरू राजनीतिक त अब हामी स्वतन्त्र त्यति त्यो राजनीतिक कुरो बुझिँदैन होइन।
ए जे होस्, उहाँहरूले पनि एउटा बाटो देखाउनु भएको छ होइन, सुरुवात गर्नुभएको छ।
देखाएको छ, सुरुवात गर्नुभएको छ उहाँबाट नै यो
पहिलो बोट चाहिँ उहाँहरू भन्नु पर्यो होइन। अनि त्यो पछाडि त अब रोप्नु र त्यसलाई गोडमेल गर्नु चाहिँ अलिक साह्रो होइन, रोपेर मात्र भएन नि त।
साह्रो रोपेर मात्रै भएन, विशेष गरी यहाँ चाहिँ त्यो बनाउनुको लागि चाहिँ चाहियो नि त्यो, अनि त्यहाँबाट गर्ने मान्छे चाहियो।
हो
अब आर्थिक मात्रै भएर पनि भएन, गर्ने मान्छे मात्रै भएर भएन नि, जनशक्ति पनि चाहियो, पैसा पनि चाहियो, तर त्यो मिलाउने मान्छे पनि चाहियो होइन।
जनशक्ति पनि चाहियो, सबै चाहियो। हो हो हो
अब त्यो मिलाउने मान्छेले पनि बिना आँटले त हुँदैन, अब अरूको मात्रै आशा गरेर त भएन, केही त त्याग्नु पर्यो भन्ने कुरा चाहिँ अब सोच्नु पर्ने रहेछ। मैले पनि अब यहाँ लगभग लगानी गरिँदैछ, अब अहिले यहाँ खर्चपातहरू जे भए पनि जो काम गर्ने मान्छे र मजदुर उसलाई चाहिँ अब नियम गरेको त अब हामीले त रोक्नु भएन, त्यो गरिँदैछ। अहिले कसरी गरिँदैछ त्यो पछि थाहा पाउँछ कसरी गरिँदैछ भन्ने कुरा।
हस् त हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि।
दर्शक महानुभावहरू यतापट्टि
तपाईँहरू मिडियाहरू पनि यहाँ जङ्गलसम्म एकचोटि आएर तपाईँहरूलाई हामीले सोध्नुभयो, हामीले माया गर्नुहुँदो रहेछ तपाईँहरूले, र तपाईँहरू बेगर हुँदैन, तपाईँहरूको बेगर बाहिर थाहा पाउँदैन, र तपाईँहरूले पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो पक्कै पनि हामीले खिचेको भिडियोहरू लाइक सेयर र विदेशमा हुनेहरूलाई चाहिँ पठाइदिनु होला तपाईँहरूले पनि होइन।
सेवा भिडियोहरू अब हजुर हजुर हामी पठाउँदैछौँ।
ए त्यही भएर नै पक्कै पनि यो काम सफल हुँदैछ होइन। यता चाहिँ यसरी
दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ यो लामयकको लागि चाहिँ उहाँहरू यसरी हाम्रो दिदीबहिनीहरू लगायतका दाजुभाइहरू यहाँ ढुङ्गा फुटाउँदै बोकिराख्नु भएको छ र यसरी कुनै फुटाउने बोक्ने, कुनै दिने र कुनै कुनै चाहिँ उहाँहरू चाहिँ यसरी यो चाहिँ बाटो बनाउँदै हुनुहुन्छ।
ल
दर्शकवृन्द अब चाहिँ हामी फुल रोप्न गइरहेका छौँ, जसमा फुल भन्दा नि लाली गुराँस, लाली गुराँस है, फुलै हो
फुल होइन, यो लाली गुराँसको फुलै हो, फुल त फुल हो, हेर्नुहोस् न, लाली गुराँसको फुल हो। हामीले उता पाखरीबासबाट ल्याएको छौँ।
लाली गुराँस
यसको दाम हो एउटाको दाम 90 रुपियाँ।
होइन। अनि यो चाहिँ किन रोप्नु पर्ने चाहिँ?
यो चाहिँ यहाँको प्राकृतिक सुन्दरता बनाउनको लागि चाहिँ हामी विशेष गरी लाली गुराँस रोपिरहेका छौँ। यहाँ लाली गुराँसले चाहिँ यो सुलीकोटमा रहेको मुन्धुम यक जुन निर्माण काम भइरहेको छ, यसका लागि चाहिँ यहाँ आउने पर्यटकहरूलाई पनि एउटा राम्रो होस् भन्नका लागि, हेर्दा सुन्दरता देख्नका लागि अनि विशेष गरी आज हामीले यो लाली गुराँस रोप्दैछौँ। अन्य फुलहरू पनि रोप्ने काम चाहिँ यस्तो फुलहरू पनि ल्याएका छौँ।
यो पहेँलो फुल छ अरे,
यो फुल हो, यहाँ पनि रोपेर यो ठाउँमा बाटोमा हिँड्ने हाम्रो पर्यटकहरूलाई चाहिँ फुलहरू हेरेर पनि आनन्द आओस्, राम्रो होस्, पर्यटकको लागि राम्रो होस्।
तरुण तन्दै यहाँ चुड्नु भएन होइन।
यहाँ सबैजना आउन सकिन्छ, बुढाबुढी, तरुनी, तन्देरी। यो स्पेसली बाटो यसको विशेषता चाहिँ भनेको यो ढुङ्गाको बाटोहरू छ। ढुङ्गाले मात्रै यहाँको सदुपयोग गरेको छ। अर्ग्यानिक ढुङ्गा, अर्ग्यानिक बाटो, अनि यहाँकै मान्छेहरूलाई चाहिँ रोजगार पनि भइरहेको छ। अहिले यो काम जुन हामीले गराइरहेका छौँ, यो काम पनि एकदमै राम्रो। यहाँकै मान्छेहरूलाई चाहिँ लगाएको छौँ हामीले, तल धरानबाट ल्याएको छैनौँ। उहाँहरूको काम पनि एकदमै राम्रो छ, यति मिहिनेत गरिरहनु भएको छ,
आफ्नो ठाउँलाई चाहिँ उहाँहरूले आफै नै बनाउँदैछ होइन।
आफै बनाउनु भएको छ। यसको नेतृत्व चाहिँ किराँत याक्थुङ चुम्लुङले गरेको छ। स्थानीय सरकारले पनि सहयोग गर्नुभएको छ। विशेष सहयोग चाहिँ विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइहरूको चाहिँ एकदमै ठुलो योगदान छ। उहाँहरू फिजिकल्ली यहाँ हुनुहुन्न, तर पनि उहाँहरूले फाइनेन्सियली चाहिँ एकदमै ठुलो सहयोग गर्नुभएको छ। यो ठाउँ मान्छेलाई धेरै थाहा छैन। सुलीकोट, धरानको सुलीकोट भन्दाखेरि पनि एउटा नामै अचम्मको छ, तर सुलीकोटको पनि चिन्डे डाँडादेखि अलिक माथि आउनुपर्छ होइन, जहाँ चाहिँ चुलीकोटले प्राय चिनिन्छ, तर यही ठाउँमा चाहिँ अहिले मुधुमी यक किराँत याक्थुम चुम्लुङहरूले पहल गरेका कारणले गर्दाखेरि चाहिँ मुधुमी यक बनाएको छ। यसको माथि डाँडाको टुप्पामा चाहिँ सिलाम साकमा पनि राखिएको छ र अब यो बाटोलाई चाहिँ हामीले त्यही ठाउँमा लाने बनाउँदैछौँ। यहाँ थुप्रै संरचनाहरू पनि बन्ने तयारी भइरहेको छ। यसकै लागि आज अनुगमन गर्न चाहिँ हाम्रो टिम जुन चुलीकोटको मुधुम यकको निर्माण समितिको टिमहरू चाहिँ आज आएको छौँ। धेरै राम्रो भएछ, रमाइलो छ यो ठाउँ। प्राकृतिक सुन्दरताले हेर्नु होला कति राम्रो छ। हामीलाई दिउँसै यहाँ आवाज सुन्न पाइन्छ, विभिन्न किराहरूको देख्न पनि पाइन्छ, हेर्न पनि पाइन्छ होइन।
तर जुका कतिको लाग्छ?
जुकाहरू चाहिँ विशेष यहाँको विशेषता हो। जुका चाहिँ जुकाले नै welcome गर्छ।
पाहुनालाई स्वागत गरिहाल्ने
तर यो पनि सधैँ जुका हुँदैन, किनभने अहिले चाहिँ बर्खायाममा विशेष गरी जुका पाउँछ, तर भोलि पर्सि यो नबर्खायाममा चाहिँ खासै जुका पनि हुँदैन। अनि अब यो बाटो बनेपछि चाहिँ एकदमै राम्रो, स्वास्थ्यका लागि धेरै राम्रो छ। यहाँ सबैजना ट्र्याकिङको लागि आउनुहोस्, घुम्नका लागि आउनुहोस्, तपाईँहरूको स्वास्थ्य राम्रो बनाउनुहोस् भन्न चाहन्छु। यो अब हामीलाई तपाईँहरूलाई सजिलो बनाउनको लागि चाहिँ माथि टुप्पासम्म नै लाँदैछौँ। आधी बाटो बनिसक्यो, अझै बन्ने क्रममा चाहिँ भइरहेको छ।
बन्ने क्रममा छ है।
धन्यवाद हजुरलाई।
ल हस् त दर्शकवृन्द, यहाँ अब हामी बिरुवा रोप्दैछौँ। हाम्रो अध्यक्षज्यूहरू बिरुवा रोप्नुहुँदैछ। अब हामी पनि अब केही क्षणमा बिरुवा रोप्न थाल्छौँ र अहिले चाहिँ यो सानो देखाउनु पर्ने भएको हुनाले अध्यक्षज्यूले बिरुवा रोप्नुहुँदैछ, यो देखाएर हामी पनि फेरि बिरुवा रोप्नुतिर ध्यान दिन्छौँ।
हामी पनि बिरुवा रोप्छौँ।
ए एउटा कैँची पनि ल्याउनु पर्ने रहेछ है, त्यो प्लास्टिकको आउनु पऱ्यो नि त।
अब हामी बिरुवा रोप्नु लागि
होइन, तलबाट यसो खुट्टा तान्दा उहाँ गार्डनरलाई सोध्नु न।
ए आउँछ,
अनि यसरी
प्लास्टिक निकाल्ने
यो बिरुवा रोपिएको छ।
यो रुखलाई
तपाईँको
अलिक टाढो टाढो आउनुपर्छ हौ, यो रुखको छेउमा गर्दा ठिकै हुन्छ होला।
ढाड निक्ल्यो है?
अनि
सरी
नाइ ठिक छ।
अध्यक्षज्यूको खुट्टा
होइन, यो रुखको छेउमा गर्दा हुन्छ, किनभने अलिक टाढो टाढो चाहियो नि त।
ल ट्याक्क अहिले फेरि हेरौँ त यहाँ कुहिरो अघि उज्यालो न उज्यालो भएको थियो, घाम लागिराखेको थियो, अहिले कुहिरो आइसक्यो।
बाजा स्ट्यान्ड बोकेर हिँड्न पनि पऱ्यो, लाग्दैन,
अब यसलाई कुहिरो भने कि हुस्सु भन्ने?
झोलामै अट्ने ठिक लाग्छ। यसलाई हुस्सु भन्छ, हुस्सु र कुहिरोले।
यस्तो सिलाउनु, यस्तो सिलाउनु,
यसलाई मिखो भन्छ हजुर।
झोला पनि पाउँछ नि स्ट्यान्डकै अलरेडी।
धुवा धुवाको।
त्यो काम छैन मेरो, त्यो च्याप्ली पठाएर
म त अल्छी लागेर यसो बोक्दिनँ, झोलाभित्र अट्ने मात्रै ठिक लाग्छ
ल भयो भयो, हो त्यति हो त्यति काका, त्यति मात्रै। उता ट्याक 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 ट्याक।
यत्रो
सबै कुराहरू होइन। अलिकति यत्रो पनि हुन्छ नि, यतिकै तन्किन्छ त अहिलेको सेल्फवाला।
9 अलिक डिस्टेन्स यहाँ
होइन होइन, अलिक माथितिर ऊ रुख छ तपाईँको खुट्टा
ल तपाईँले यसो खन्ने ठाउँ जोब लाउँदै जानु।
ल त ल, म ज्याम्ती देखाइदिन्छु।
बाटो त साह्रो रहेछ नि।
त्यहाँदेखि यहाँ है एकजनाले बिरुवा यसरी साइड साइडमा राखिदिनु त, यता अर्को
अनि त्यो बिरुवामा त एउटा एउटा सिन्का गाडी राख्नु नि हौ।
एउटा बिरुवा यहीँ भयो। जीवनजी तपाईँले बिरुवा यहाँ एउटा राखिदिनु त, यता
एउटा यहाँ
ल चिनो लाउँदै जानु तपाईँ। कतिवटा छ बिरुवा?
यता बिरुवा हो, ठाउँ ठाउँ ठ्याक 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 राखिदिनु त एकछिन।
ल है, इतिहास रोकिँदैछ है हजुर।
इतिहास ल यहाँ
ल, यहाँ पनि एउटा खनिदिनु त।
कतिवटा रोपिसक्यौँ त्यो फुल पनि गर्नु है। 56वटा 55वटा। कसले रोपेको अर्को हप्तामा छिटो सर्दो रहेछ हेरौँ है।
डोब अर्को डोब कहाँ खन्नुभयो?
यहाँ
हो त्यहाँ हो त्यहाँ हो त्यहाँ फुलहरू हो त्यहाँ
यता
रोप्नु छ।
त्यहाँ यो बोट छ होइन,
कहाँनिर हो यता?
यहाँ यहाँनिर यहाँ
तल पनि भरे एउटा लानुपर्छ है।
यहाँ कहाँ? यहाँ
झारन्छ
खोल्नु पर्ने।
तिम्रो क्यामेरा लैजाऊ माथि।
गर्दा हुन्छ लापल्टी। एउटा यहाँ।
यहाँ हो।
हजुर सर, त्यहाँ हामी बिरुवा रोप्ने पार्टी।
नेपालको राष्ट्रिय गुराँस यसरी रोप्नुपर्छ है सबैले। नेपालको राष्ट्रिय गुराँस।
होइन र मित्र,
ल उहाँले यो ठुलो ठुलो
20 नम्बर चिन्ने डाँडा टिएलो।
डाँडा टिएलो अध्यक्षज्यू
हाम्रो यो के अरे
रुखको त्यो
यो
उहाँको त जाने के छ साजोङमा परे पनि उहाँ यस्तो सहयोगकारी मद्दतकारी
फेदमुनि खुइले डाँडामाथि चिन्ने डाँडामा रोप्नु भएको छ।
युवा मान्छे हो नि त हौ, यस्तो जल्दो बल्दो यङ मान्छे नि, हेर्नु त
हुनुहुन्छ।
ल
निलिफाले सही भन्दैछन्।
यङ मान्छे नि दिइराख्नु परेन क्या त। असार महिनामा जन्मिने मान्छेहरू भाग्यमानी रहेछ, किनभने यसरी बिरुवा रोप्दाखेरि पनि पानी हालिराख्नु पर्दैन।
के महिनामा अरे?
असार महिनामा जन्मिने भाग्यमानी,
आसारमा
14वटा भयो।
भाग्यमानी।
14वटा।
15, 16, 17, 18।
ल
त्यसो भने त अझै थुप्रै पो रहेछ त है।
छ नि, पुगोस् न माथिसम्म।
कत्रो किरा रहेछ है।
दसवटा फुटाइदिइरहेको छ
सबैभन्दा दुःख पाउने चाहिँ असारमा जन्मिने रहेछ।
होइन दाइ, असारमा जन्मिने दुःख पाउँछ अरे।
यताबाट तल लानु खोजेको होला होइन जम्मै।
ऊ भन्दैछु त हाम्रो सोनिल दाइले सबभन्दा दुःख पाउँछ अरे मैले त। असार र मङ्सिर भयो भने त झन् जिन्दगी के हो के हो, जिन्दगी के हो के हो।
ल
नारायण स्याङ
यहाँ तल कहाँ पो रोपिएको छ?
अलिक के हो त्यो, अलिक राम्रो खन्नु क्या हो, यत्रो जल्दो बल्दो युवा भएर पनि के त्यो किन मात्रै
ऊ त्यहाँ सुरैमा छ अध्यक्षजी, सुरैमा
होइन बोकेर ल्याउनु भएको जम्मै। ए उता
तलको लागि
10वटा राखेको थिएँ।
तल कतिवटा ल्याएको?
10वटा
तलै राखिएको छ।
ए
10वटा जति राखेको
वाउ, कालो न कालो भयो त हौ यो ठाउँ त हेर्दा हेर्दै। हेर्दा हेर्दै
यहाँनिर खन्नुहोस् त,
कालो न कालो भयो त। अनि
त्यो खनेको होइन, त्यो तिनो मात्रै
खनेको?
म
एकछिन त म
मङ्सिरमा जन्मेकोले खनेको, असारमा जन्मेकोले बिरुवा व्यवस्थापन गरेको, अब काम गर्ने अरू महिनाकोहरू पनि छ रोप्नेहरू भनेपछि त राम्रै होला।
ए मङ्सिरमा हो। अब त्यही हुन्छ,
म त फेरि असार 15 हो नि, असार 15 म।
राम्रो होला होइन, राम्रो हुन्छ नि।
ए लु साह्रै राम्रो हुने भयो है।
होइन असारे कतिजना रहेछ नि, 3जना पो रहेछ नि त।
म मङ्सिरे हो, अब असार र मङ्सिर मिल्यो भने त झनै संसार पो जिपिन्छ अरे त हौ।
कस्तो राम्रो हुन्छ हो नि, संसारको राम्रो हुन्छ।
लु अब के अरे सेजोङमा बसे, सेजोङमा कि के पो अध्यक्षज्यू?
अब ब्रेकअप गरियो अरे निलिफासँग मिलाउनु नि त हौ।
अन्त हो।
हुँदैन अब, no no vacancy, vacancy booking up.
होइन Vacancy भन्दा पनि
फेरि त्यो फुलबारीमा भमरा लानेमा नपार्नुहोस् है मलाई। म त आफूले झार्नु सक्दिनँ है।
भ्याकेन्सी भन्दा पनि
गाह्रो पर्छ होइन?
होइन, अहिले नेपाल सरकारले त पुरा भ्याकेन्सी खोलिदिएको छ त।
दुईजना हुनै पर्ने अरे होइन?
त्यस्तो भ्याकेन्सी हुँदैन,
दुईजना
होइन खै
भ्याकेन्सी खोल्यो त।
अरे साँच्चै यो त राम्रो अवसर दियो त हौ।
होइन भने खै के नमिल्ने भन्दै थियो।
हो त नि, भ्याकेन्सी खोलिसक्यो त।
प्रायः राख्दैन होला हौ, बरु लाँदा हुन्छ उसलाई नि भन्नेलाई नि।
भ्याकेन्सीमा पनि त्यो अप्सन हुनु पर्यो नि,
लो कानुनले राम्रो अवसर ल्याएको छ है।
लु यहाँ को रोप्ने हो?
भ्याकेन्सी खोलिदिएको छ, केटा मान्छे होस् केटी मान्छे होस्।
फेरि
सँगसँगै पैतृक सम्पत्तिमाथि
उत्पादन गर्नु पर्यो अरे नि मात्रै पाउँछ अरे।
होइन, त्यो पनि छ। अनि छोरीलाई पैतृक सम्पत्ति पाउने भन्ने पनि त छ नि।
अस्ति निलिफाले लगाइराखेको थियो त स्ट्याटस।
राखेको थिएँ, कति खमेर राम्रो राम्रो आएछ।
निलिफाको पनि त खुसी भएको छैन,
होइन मान्छेको राई के रहेछ भनेर बुझेको थिएँ, कस्तो खालको प्रतिक्रियाहरू आउँदो रहेछ भनेको। राम्रो इस्यु हो नि त त्यो त।
यो अलिक गाइरो गाइरो त्यसो गर्नुपर्छ कि पानी पर्दा
बुढा मान्छेहरूलाई पनि राम्रै हुन्छ त हौ। अनि दाइजो लिएर आउने
राम्रै हुन्छ नि, दुईतिरैको पाइने भयो।
दाइजो भन्नु हुँदैन त्यसलाई,
के त
दाइजो भन्नु हुँदैन।
पाउँछ हौ, तर बुढीले चाहिँ हेपी मार्छ होला हौ। अब त चाहिने
मधेसी देश त तल साउथ इन्डियनहरू त्यसो गर्दैन नि त।
केही नलिआउँदा त मार्छन् यार।
हामी बराबर भन्छ।
सातवटा 7 केजी 8 केजी सुन लिएर आउँछ क्या
एउटा कतानिर हौ
साउथ इन्डियनहरूले।
खै चिनो छैन त यहाँ।
अदाङको यहाँ।
त्यहाँ बिरुवा हेर्नु त, त्यहाँ बिरुवा कहाँ राखेको छ?
यो साह्रै छेउमा हुन्छ।
छेउछाउतिर
अब यहाँ कहाँ?
यहाँ
यहाँ
यस्तो सिधा।
ल गजबको भयो।
खनेको त्यति नै
म यहाँ खन्दैछु, रोपौँ न अनि। यो निलिफा त नेता पो रहेछ हौ,
होइन, के अरे निकै खनेको त्यो उयो
होइन धेरै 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 गएर खानु छैन, भरे डुब्छ यो, डुब्छ पो।
केपी ओली जस्तो।
केपीको चेला हो क्या अरे?
कहाँ हो? यहाँ हो? हौ
होइन दाइ,
औ त्यहाँ उयो हो, त्यहाँ
यो
अलिक गहिरो
सिधा हेरौँ न, हो त्यहाँ, हो त्यहाँ।
यो
होइन, किन भएन, किन भएन हौ?
मुनि माटो लाएर यसो फिलिङ गरिदिने नि, गहिरो भए पनि।
त्यो अलिकति गहिरो भएन भने पनि
गहिरो भएन अरे यहाँनिर।
होइन, धेरै गहिरो गाड्नु हुँदैन।
ठिक छ ठिक छ ठिक छ।
होइन, यता गर्नु कुखुराले हो
होइन माटो यसो मुनिको समय माटो कोटाउनु पर्छ नि,
रोपिसकेपछि नि मजाले एयर टाइट भन्छ कि मजाले
कहाँ छ अर्को?
मुनिसम्म त गहिरो छ हो,
होइन,
त्यहाँ त्यहाँ टोप बनाइदियो।
त्यसरी कोटाउनु पर्यो नि।
ए हेर न, कुसुक कुसुक मात्रै गरेको छ नि।
निलिफा कुसुम केन्द्र
यो असारे र मङ्सिरे कुसुम।
नहुने रहेछ कट है,
म त मङ्सिरे नै खोज्छु नि।
अर्को कहाँ छ?
कट गर्ने बेलामा
ल
कतै अब उहाँ
याकुङबान पामा के लेसी
म बुझ्दिनँ है एकछिनको भाषा।
उसले मुन्धुमलाई मुदुम भनिदिन्छ अनि
लिम्बूले अब लिम्बू नहेर्नु पर्यो, लिम्बू हेर्नु कि भनेको चाहिँ साह्रै जिस्कायो।
मुन्दुमलाई के भन्छन् अरे?
मुदुम।
मुदु।
होइन, उसले भन्छ नि त्यस्तिकै।
त्यो त लिम्बुवाको आफ्नो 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 के अरे थुमको टङ हुन्छ नि त अनि।
मुकुमलुङलाई मा के अरे माकुन।
त्यो छतरेले कसरी बोल्छ फेरि है, छतरेको टर्न पाँच थरेको खतरा हुन्छ, ताप्लेजुङको अर्कै हुन्छ।
फेरि आयो है उता डाइलग।
त्यो त म र टर्न पो भन्नुपर्छ त्यसलाई त। लिम्बूहरूले कसरी बोल्छ अरे होइन, अनि माफी पनि पाउँछ अरे नि त।
यताको कहाँनिर हौ?
यो उखालिदिएको छु नि दाइ, यो उखालिदिएको रोप्नु,
यहाँ
त्यहाँ त्यहाँ।
प्लास्टिक निकालेकोहरू।
गुराँसै हुने खालको माटो छ त अनि नभएर हुन्छ।
साँच्चै हो, त्यस्तै छ हौ। माथि ताप्लेजुङमा पनि यस्तै माटो देखेको थियौँ हामीले,
अनि माथि ऊ के अरे मुकुमलुङमा यस्तै ठाउँमा त रोपेको त ड्याम कि ड्याम कस्तो मजाले सरेछ।
माथि त यस्तै छ त।
कत्रो कत्रो हौ फेरि सरेको है कुनै कुनै चाहिँ।
त्यो अस्ति वृक्षारोपणमा
गत साल रोपेको कस्तो राम्रो सरिरहेछ।
होइन हौ, त्यो दाइले छिटो
ओहो त्यो
यहाँ हो
लाउनु भएको।
दर्शकले देख्नुहुन्छ तपाईँको यो अहिले मौसम होइन यसरी सेतो भएको छ। अघि घाम लाग्थ्यो भने अहिले यस्तो भएको छ। हामी फुल रोप्दैछौँ।
अस्ति कहिले पो हौ धरानका एकदम परिचित समाजसेवी बौद्धिक एकदम तिनजना चाहिँ हाम्रा मिसहरू चाहिँ कहाँको यात्राको भिडियो हो तिनजना? प्रेमा
ए शिव
कभी कभी मेरो दिलले भन्ने गीतमा
हाम्रो त कभी कभी हुँदैन हौ,
ये दोस्ती
बरु हाम्रो होइन कुनै मोटो छ नि त, त्यो कुनै सानो छ होइन, उयो पात के भन्छ उयो।
हाम्रो त्यस्तो कभी कभी हुँदैन।
होइन हौ, यो चाहिँ छैन।
होइन हप्ता हप्ता दिन आइहालिन्छ। त्यहाँ होइन त्यहाँ होइन त्यहाँ होइन त्यहाँ होइन, त्यो रुख यो रुखैलाई नि एउटा उ गर्ने मेन्टेन गर्ने।
चिनो चिनो ल
यो यहाँ भयो ठ्याक्कै यहाँनिर यहाँ
कहाँ
त्यसो गर्ने रुखले उयो नगर्छ। यहाँ एउटा, यहाँ त छ त, यहाँ छ, यहाँ छ यिनीहरूले।
यहाँ एउटा यहाँनिर एउटा
त्यहाँ रुखले डिस्टर्ब गर्छ हौ।
गर्दैन त्यो उसले ल्याङ हिर्काइदिनु है। त्यो भयो होइन, त्यसलाई
राम्रो माटो हो,
होइन।
वर्षौँदेखिको पात पसिङ लिएर बसेको रहेछ।
आउँ है आउँ है आउँ है। अब कतिवटा छ बिरुवा?
अब हामीसँग 2 4 6 8 10 12वटा छ।
यो प्लास्टिक त भेला पारेर लानु पर्थ्यो, त्यो बिरुवाको प्लास्टिकको सबै भेला पारेर लानुपर्ने।
प्लास्टिक यहाँ है, यहाँ यहाँ राख्नु भनेको।
नानी त अहिले फर्किँदा
यो कालो प्लास्टिक
दर्शक दिन, आज हामीले 50 60 60वटा गुराँसको बोट ल्याएका थियौँ। त्यही गुराँसको बोटलाई चाहिँ आज हामीले यता रोप्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ साथीहरूले। सो
होइन, त्यो उ गरेको ठाउँमा त ट्याक्क गरौँ न। फेरि खाल्टा खनेको क्या हौ शिवजीले? फेरि खाल्टा खनेको क्या हो?
चिनो मात्रै लाग्छ क्या, चिनो लाग्छ।
यहाँ रुख पर्दैन।
हामीले गुराँसै गुराँस लगाउनु पऱ्यौँ है।
लाली गुराँस भनेर भाटामा त्यो सानो प्रिन्ट गर्ने अनि लेमिनेसन गरेर भाटामा च्यापेर गाडी राख्नुपर्छ होला हौ, बोट बोटमा हुनुपर्छ।
हुन्छ,
लेमिनेसन गरेपछि पानीले केही गर्दैन नि त।
त्यहाँ उयो बस्छ त हौ। होइन, अनि टिप्दै जाने नि।
महेशले हेर्छ के हुन लागेको, ठिक्क परेको पेन्ट लगाएर आएछ, सबै पेन्टको हालत चाहिँ चाटेर पाक्ने
कहाँनिर हो यहाँ? यही
हो, त्यही हो।
काटे पाक्ने।
म
अनि अब यता पनि छ हौ, अझै पनि तिन चारवटा।
बुढो बाउ भइसकेको मान्छेलाई केही फरक पर्दैन।
बुढोहरूको जमाना छ के भनेको हौ, सम्झिने जमाना छैन बरु। त्यही माथि अहिले पनि बिहा भइसकेकोहरूको पो छ त, बिहा नगर्नेहरूको त छैन।
कसको जमाना देख्यो हो तिमीले चाहिँ? निलिपा, कसको जमाना देख्यौ बुढोहरूको?
यङहरूको देखेको
यो निलिपाले निकै थाहा पाउँदो रहेछ है कुरा।
निलिफाइमा थाहा भएन, कसले थाहा पाउँछ त हौ
टार्गेट हो कि हो?
होइन? बिहा गर्नेहरूको पो चल्छ त, अनम्यारिडहरूको छैन भ्याकेन्सी, म्यारिडहरूको भ्याकेन्सी ओपन छ।
म त कुरा त छिटो पो बुझ्छु नि, कुरा त छिटो पो बुझ्छु नि, यस्तै भए पनि, साजियोङमै भए पनि।
अनि सजीवन भए पनि नसजीवन भए पनि,
ल है, हामी कतिवटा छ अब
सजीवन भए पनि नभए पनि
अब हामीसँग चारवटा छ।
हो।
होइन, पाँचवटा नि,
यो बिरुवालाई चाहिँ हामीले त्यो अघि भने जस्तो नि अनुसूची
एउटा दुईवटा तिनवटा, चिनो मात्रै लगाइदिने।
होइन, त्यसरी भाटा मजाको दह्रो फुट्ने कि यसो यसो लेमिनेसन गर्ने, लाली गुराँसलाई यसो गाड्ने अनि
त्यो भाटा अस्ति ल्याएको छ नि, त्यो भाटा।
अहिले त्यो उयो पनि छ त, यस्तो बेड हाम्रो वरिपरि बेड
टक्क टेपेर यसो बाँधिराख्ने क्या। भोट भोट पछि
अस्ति शनिबार चाहिँ त्यो बेर्नुपर्छ होला त है, त्यो हाम्रो छ नि बेर्ने
अर्को यहाँ हो।
हजुर,
होइन, माथितिर यता, माथि माथि यता
खै बिरुवा?
माथि यहाँ।
यता
त्यहाँ होइन,
ए यहाँ
बिरुवै भएको।
त्यो रुख छ कि त्यो रुख भएकोले गर्दाखेरि बेर्ने भयो।
होइन, यो गुराँस त बेर्नु पर्दैन हौ, तल छेउ भएर चाहिँ बेरेको हो कि यहाँसम्म त बाख्राहरू आउँछ,
अब
त्यसरी एउटामै
यहाँ आउँछ।
बाख्रा ऊ माथि पुग्छ नि।
बाख्रा त माथि डाँडामा पो हुन्छ हौ,
बिउहरू भर्छ यो किन
तर यसले यो त खाँदैन नि।
नखाए पनि टेक्छन् मान्छेले, मड्काउँछन्, यसो चिनो चाहिँ लगाइराख्नुपर्छ,
तिनवटा
ओ, चिनो त लाउनुपर्छ होला।
संरक्षण हुन्छ नि त,
कहाँ अरे यहाँ?
त्यो राम्रो पनि देख्छ।
राम्रो पनि देख्छ, संरक्षित क्षेत्र रहेछ भन्छ। अलिक चेतना नहुनेहरूको पनि चेतना खुल्छ क्या।
ओए तैँले केयर गर ल।
त्यो ठाउँमा राख्नुपर्छ
हँ, कालो सेते लातालतिर भट्टा नि त्यसलाई।
यो यस्तो यस्तो चाहिँ मल हो क्या।
ए, यिनीहरूले त यहाँ त किन बसेको भनेर दसैँ हुन्छ अरे नि यिनीहरूको त। यहाँ भयो भएको जम्मै पाउँछ अरे नि।
हो र यहीँ
तल घरमा पाउँदैन, एकपल्ट मात्रै यहाँ त भात खाने बेला सबैको पाउँछ अरे कि दसैँ हुन्छ अरे यिनीहरूले। अघि हाम्रो वनको अध्यक्षले भन्नुभयो।
ल यहाँ एउटा
तिमीहरूको दसैँ हुन्छ?
ठ्याक्कै।
अब सबै थोक खानु पाउँछ भनेर क्या, अचार विचार यहाँ त्यहाँ जम्मै।
अब यति नै हो।
यति नै।
मारे।
मासु पनि पाउँछ होला नि।
जम्मै। अब दुइटा छ
ल त्यहाँ अहिले यो अब तललाई यहाँ एउटा
दाजु। अनि यहाँबाट यहाँ गरौँ न, यहाँ
त्यो रोप्नु न एउटा
होइन, यहाँ यो यसलाई
रुख छ नि त यहाँ त। ऊ त्यो डोको भएको छेउमा होइन,
यति नै होस्, यति तल थोरै भयो।
हजुर
कि एउटा यहाँ रोप्नु दाजु, डोको भएको छेउमा
टाढा भनेको होइन, होस् त्यहाँ अहिले
एउटा खाली छ नि त,
होस्।
होस् यहाँनिर।
यो किन लगाइराख्नु त्यसो भए।
ल दर्शक दिन, अब हामी उँधो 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 जाँदैछौँ। अघि उँभो आयो, अब उँधो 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 जान्छौँ। हामी चाहिँ यो मुन्धुम यकमा अहिले यसरी लाली गुराँस, यो भयो लाली गुराँस।
पदम सर, पदम सर, एकछिन आउनु त यता।
लाली गुराँस रोप्नु चाहिँ हामी आएको छौँ। यो लाली गुराँस हो, देख्न सक्नुहुन्छ यो लाली गुराँस। यो अर्को वर्ष आउँदाखेरि फुल्छ। यो कस्तो, यो सानो खालको होइन फुल्ने,
यहाँ एउटा ठुलो खालको लाली गुराँस हो नि,
ठुलो खालको त्यो सानो। अर्को साल फल्छ, फुल्दैन,
फल्ने होइन फुल्ने हो।
फुल्ने, यो फुल्ने छ। यो अर्को साल हामी आउँदा चाहिँ ठुलो हुनेछ। तपाईँहरू आउनु होला।
यहाँ आउनु न एउटा